बाटोमा आएकै जही पनि उठाइदियो।
अर्कै चाहिँ भेटाएर लिनुहुन्न गाई।
फोटा सोटा खिचेर यो डाँडा छ नि, यो डाँडा फोटा खिचेर यस्तो एउटा। Hello everyone, welcome to Loki blog. म नि सन्चै छु, हजुर नि सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। आज भने हाम्रो यात्रा कालीकोट, अहिले चाहिँ पिली पाखामा छु र यसै गरी हामी चाहिँ भ्यू टावरमा जानेवाला छु। र हामी चाहिँ तिनजना छौँ, मेरो केटा यहाँ छ र अर्को केटा चाहिँ यहाँ छ र साली नानी यहाँ छन्।
दाइ भने केटा हुन्छ।
साली के छ अलि घर अलि? हाम्रो बहिनी चाहिँ यहाँ भाडा मस्काइराख्नु भएको छैन। अब चाहिँ यात्रा सुरु भइसकेको छ। यहाँ चाहिँ कालीकोटको भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खोर्सानी,
माथितिर लाग्ने खुर्सानी हो, सिधा स्टेयरमाथि।
उल्टो जुनमा खोर्सानी रहेछ देख।
यो जिरे खुर्सानी हो कि?
ल ठिक छ, त्यही हो। त्यसै गरेर हामी चाहिँ हिँडिसक्यौँ होइन। मा
यहाँ चाहिँ
चाहिँ यात्रा यस्तो छ यहाँको,
के हाल्दो रहेछ कि?
त्यही भएर हामी चाहिँ हिँडिसक्यौँ। र हाम्रो चाहिँ केटो साल बाबा यहाँ छन् र यहाँको भ्यू बाबा आएको छन् र एउटा भाइ चाहिँ तलबाट आएको छन्।
ससुराबा।
ससुराबा कहाँ आउँदैन एटो
ससुराबा
कालीकोट पाखा। सो त्यही हो गाइस, हामी चाहिँ हिँडिरहेको छु होइन। बाटो चाहिँ उकालो ओह्रालो मस्त रमाइलो छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटोहरू यस्तो भ्यू छ। त्यसै गरेर अहिले चाहिँ हामी चाहिँ विशेष गरेर भ्यू टावरको यात्रा छ। बादल जस्तो बवाल छ। यहाँ चाहिँ एउटा बवाल ठाउँ रहेछ क्या गाइस। यहाँ चाहिँ खस्यो भने सिधै चिलहरू यस्तो छ ठाउँ। भाइहरू चाहिँ तल यस्तो यस्तो ठाउँमा गएर फोटो खिचिरहेको छन्। ए अँ भन के अरे आजसम्म
होइन, आजसम्म सिङ्गल भनेको मै मात्रै होला क्या।
बिहान मर्निङ गऱ्यो अरे। बत्त बस्छु कि नै अरे? हजुरको लागि आज बत्त बसिरहेको छु गरे अझ।
खुट्टाको पानी पाकेर
मेरो लागि बच्चा बच्चा होइन नि, त्यो आफ्नै लागि हो त्यो, तर म त्यो मलाई थाहा भएन कि
ए अँ
धेरै भएर खानु भएको छ त।
त्यही हो गाइस, बाटोमा रमाइलो भइरहेको छैन। अनि हाम्रो साला केटाले के भने अहिले चाहिँ म खाली छु अरे के क्या भन्न लाग्छ त।
सिङ्गल मै होला क्या। तर अहिलेसम्म
हामी चाहिँ यस्तो यो डाँडाबाट यो डाँडा गएर यहाँ फोटा सोटा खिचेर, यो डाँडा छ नि, यो डाँडा फोटा खिचेर यस्तो एउटा सर यहाँ पुगिसक्यौँ होइन। गर्मी पनि छ, घाम नि लागेको छ, तर मौसम पनि ठिक ठिकै छ। क्लाउडी डे छ होइन, क्लाउडी मौसम वेदर छ। सो केटाहरू त्यहाँ छन्। रोड चाहिँ यस्तो रहेछ, तर यहाँ चाहिँ गाडी पाउँदो रहेछ। त्यो राम्रो चाहिँ हिँडिरहेको छु। कता अरे गर्लफ्रेन्ड कहाँ? गर्लफ्रेन्ड घरको अरे पारी थियो भन्दैछ त। पारी यही घर हो ए उता। सो त्यही हो, घरको छानामा चाहिँ यस्तो ढुङ्गाहरू प्लेट, यस्तो प्लेट हाल्दो रहेछन्।
कालीको लोकेसन ट्याग गरेर हाल्नुपर्छ है।
बाटो चाहिँ यस्तो छ, जताकतै सिस्नै सिस्नो र केराहरूको रुख चाहिँ जताकतै। फेरि
द्वन्द्वकालमा अन्तिम युद्ध भएको ठाउँ यही हो, अहिले चाहिँ बनाइएको छ यसको। हामी चाहिँ अहिले पाखादेखि युद्धकाल भएको यो सेतो टावरमा जाँदैछौँ।
देख्न सक्नुहुन्छ टावर
यहाँ चाहिँ अन्तिम युद्ध भएको ठाउँ हो र यसै गरी।
र तल त्यहाँ छ बाटो, खोला त्यहाँ छ। यहाँबाट अब कति लाग्छ यहाँ टावर पुग्न?
घर पुग्न लाग्छ
कति घन्टा?
एक घन्टा लाग्छ, आधी घन्टा एक घन्टा लागिहाल्छ।
एक घन्टा। बाटो चाहिँ यस्तो छ र टावर चाहिँ ऊ त्यहाँ छ
यहाँनिर बाटो बनाउनु लाग्छ नि त।
र हामी चाहिँ यहाँ छु,
के छ रे
यहाँबाट त्यहाँ छ। सो त्यही गाइस, टावर चाहिँ माथि छ, हामी चाहिँ यहाँ छौँ। हाम्रो यात्रा चाहिँ यता भइरहेको छ। र त्यसरी केटाहरू चाहिँ यहाँ छन्। हामी चाहिँ अब माथिमादेखि यतातिर पुग्न लागिसक्यौँ। हिँडेको हिँडेछु है, नन खुट्टा दुखिसक्यो। करिब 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 10 बजेको हिँड्यौँ, अहिले चाहिँ 1 बजिसक्यो। अझै हिँडेर आएको छु, कति लाग्छ, खुट्टा दुखिसक्यो होइन। कतिखेर पुग्छ अब चाहिँ सिधै ठाउँमा गइसक्यो, भेटौँला। ल बाटो यस्तो रहेको छ है त गाइज। कसैको मकैबारी,
बाटो एकदम राम्रो रहेको छ गाइस।
कसैको मकैबारी, कसैको गाउँबारी, कहाँ कहाँ भएका भएको छ है। र यी तल धान यस्तो भएको छ यहाँ,
धनबारी त्यस्तो भएको छ तल। लागिसक्यो
त्यही भएर यहाँ चाहिँ केराको खम्बा
जातिलाई जम्बा
बाटो जस्तो छ। त्यही हो, हामी चाहिँ यस्तोमा छु। यो क्याको रुख हो?
यहाँनिरको कि यो किमुको हो कि खडीको हो? किमु
खडी होइन किन्नु हो यो।
किमो यत्रो नि हुन्छ किमोको, हाम्रोतिर नानो हुन्छ त नि।
सानो ठुलो किमु छ, एउटा अर्को सानो पनि हुन्छ हाम्रो त। भयो अब सुकायो भने लगौँ न त।
देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ टिमुर चोरहरू टिमुर चोरिरहेछन्।
कुरा होइन गाइज, हामीले अब बाटोमा भेटा टिप्नै पर्यो,
बाटोमा आएकै जोही पनि उठाइदियो।
अर्कै चाहिँ भेटाएर लिनुहुन्न गाइज।
लगाएको छ कि
यो चाहिँ टिमुर हो, यहाँ चाहिँ चोरिरहेछन् होइन।
पाकिसक्यो।
कुरा होइन कि यार,
त्यही चोरी होइन के अरे अब त माग्यो हो, मन सोध्यौ।
माग्यो यार।
तर म जिउलातिर जाँदाखेरि यति यति लगिरहेको थिएँ।
यो मेरो फुपूको टिम्रो यार,
ए फुलको नाम के हो?
फुपूको नाम
यो चाहिँ भ्यू टावर ठ्याक्कै तलतिर नि।
सोइकली हो।
फुपू त होइन, अलि यही सासू।
चाहिँ पुगिसक्यौँ। पछाडि चाहिँ मेरो पछाडि चाहिँ भ्यू टावर छ र हाम्रो कर्णाली राजमार्ग चाहिँ यहाँ रहेको छ र यहाँदेखि तल त्यहाँबाट माथितिर हिँडेर आउँछन्। हामी भने चाहिँ त्यो डाँडा देखाएको र पारितिर यो चाहिँ कालीकोट गाउँहरू, कालीकोट गाउँहरू गाइज यस्तै छ कालीकोट गाउँहरूको अल्ली चल्ली।
यो जुन देखिरहेको टावर छ नि, यो चाहिँ विशेष गरेर हाम्रो माओवादी र नेपाल सेना आर्मीको युद्ध भएको अन्तिम ठाउँ यहीँ, अन्तिम सकिएको ठाउँ यहीँ भएको कारणले चाहिँ बनाएको भ्यू टावरको सम्झना, यो झगडाको सम्झनाको कारणले बनाइएको यो टावर हो। र यसै गरी सेनाको शहीदहरूको सम्झनाको लागि नि बनाइएको यो चाहिँ भ्यू टावर कालीकोटमा विशेष गरी त्यो कारणले बनाइएको रहेछ। र यहाँदेखि चाहिँ धेरै कालीकोटहरू देखिरहेको छ दायाँ बायाँ, त्यो चाहिँ माथि डाँडामा गयो भने हामी देख्नेछौँ। हस्। र यो चाहिँ भवन चाहिँ पुरा भएर यो चाहिँ सरकारले लगेको रहेछ, यो चाहिँ ठेकदारकै नाममा रहेको रहेछ। र यसै गरी बुझ्दाखेरि चाहिँ अझै बन्न धेरै नै बाँकी रहेछ र बाटोको हाल नि त्यस्तैको।
दोस्तहरू के छ नेपाल?
अरे के छ त नि बात त
र यहाँ रहेको छ हाम्रो भ्यू टावर, देख्न सक्नुहुन्छ। ए यो हामी चाहिँ भ्यू टावरमाथि हिँड्दैछु है गाइस। हामी चाहिँ फर्स्ट लेयरमा पुगिसक्यौँ है, यो चाहिँ फर्स्ट लेयर हो, फर्स्ट लेयरदेखि जाँदैछु। सो त्यो गाइस फाइनली हामी चाहिँ पुगिसक्यौँ भ्यू टावरमाथि है त। देख्न सक्नुहुन्छ गाइस भ्यू टावर यस्तो रहेको छ भ्यू टावर है। यो भ्यू टावर चाहिँ होइन, भ्यू टावरदेखि माथिको भ्यू यस्तो छ। यहाँ चाहिँ टावर रहेको छ र हाम्रो कर्णाली राजमार्ग त्यहाँ छ, केटाहरू चाहिँ यहाँ छन्। तर यहाँ माथि चाहिँ यस्तो मोटो रेलिङ हालिरहेछन् कि हो कुरै छैन। ल यहाँ चाहिँ तिज लागिरहेछ है कालीकोटमा, सिङ्गल डान्सर।
ज्योति मगर
गाइस भ्यू चाहिँ बवाल देखिएछ भ्यू टावर माथिदेखि है। ऊ त्यो गाउँ कुन हो?
दाहा दाहा
यो गाउँ चाहिँ तहाँ फल्गाउँ यही हो है। ऊ त्यो
यताको
कालीकोट, त्यो
गेला,
गाडी त्यो
यता कुनी धाम्ने, अनि त्यसपछि गणेशकोट,
तल त्यो बाटो कुन हो
यताको यो पिली युद्धको अन्तिम जनयुद्धको अन्तिम
ठाउँ। र यहाँ चाहिँ यस्तो बवाल छ, यहाँको सिन चाहिँ यस्तो रहेको छ। यो हामी भनेको छ, हामीसँग आएका साथीहरू चाहिँ यहाँ छन् होइन।
गाइस। अब
त यो कस्तो लागिरहेको छ भ्यू टावर?
मलाई चाहिँ झ्याउ लागेको छ, अस्ति आउँ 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 जस्तो लाग्छ।
तर कमी चाहिँ यहाँ केटीको कमी। ल उहाँ चाहिँ जुम्लाको हुनु, कस्तो लागिरहेको छ कालीकोट?
भ्यू टावर चाहिँ सबैभन्दा राम्रो रहेछ।
हजुर आमा कसम क्यामेरामा देखिनुहुन्न, धेरै कालो हुनुभएको छ।
ओके, सबजना आइदिनु होला। जुम्लादेखि हामी भ्यू टावर भन्नलाई आएको, तर राम्रै रहेछ
यो हाम्रो त एकदम अग्लो ठाउँमा छ यो।
लाइफको।
र यहाँ चाहिँ तिज लागिरहेको रहेछ।
एक
म
ए त्यो
यो हाम्रो स्विमिङ पुल कहाँ किन
यो नसक्नुपर्ने हो कि यो यसलाई नि
बाहिर रहेछ है, फेरि ठ्याक्कै धराएर जस्तै। यहाँदेखिको भ्यूहरू यस्तो रहेछ।
मोक्लीको बाटो जान्छ मायालु।
यस्तो छ है, यस्तो छ गाइस। र हामी चाहिँ यतातिर हेर्न चाहन्छु र यतातिर पनि भ्यू त्यस्तै छ। सो त्यही हाम्रो यात्रा तलतिर भइरहेको छ होइन। यिनीहरू चाहिँ यहाँबाट आइरहेछन्। ए यो कहाँ ठोकिन त
तल चल्यो। हाम्रो सरले आज
पिली गाउँ खण्डाचक्र 8 कालीकोट कर्णाली प्रदेशमा स्थित रहेको ठाउँ हो। १,५०३ मिटरमा रहेको।
फाइनल्ली भ्यू टावर गाइस यो हाम्रो दुईटा पुलिस त्यहाँ छ र हामी यहाँ छौँ, केटाहरू यहाँ छन्। गाइस यहाँ चाहिँ स्विमिङ पुल रहेछ होइन। यहाँ चाहिँ टक्क गर्मी भयो भने नुहाउने, माथि डाँडा के अरे टावर माथि गएर हावा खाने। अनि अरू के छ त?
यहाँ आएर बस्ने, मस्तले बस्ने, थाक मार्ने।
गर्लफ्रेन्ड लिएर आउने कि नै त?
है गर्लफ्रेन्ड नल्याउने यस्तो ठाउँमा के ल्याउने?
अनि अघि अनि गर्लफ्रेन्ड यहाँ गर्लफ्रेन्ड आइन र चुप
गर्लफ्रेन्डै छैन के ल्याउनु? गर्लफ्रेन्डै छैन के ल्याउनु? ए मेरो गर्ल।
सो त्यही हो गाइस, यहाँ चाहिँ पसल नभएर चाहिँ चाउचाउ यहाँ चाहिँ पानी हालेर यसरी खाइरहेको छन् केटाहरूले चाहिँ। टावर माथि त्यहाँ भ्यू टावरदेखि हामी छुटिसक्यौँ र जानुपर्ने यहाँबाट छ बाटो यस्तो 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 बेलुका त्यही 6-7 बजे पुगिन्छ होला सायद। सो गाइस बाटो चाहिँ यस्तो छ है, यस्तो छ। यहाँदेखि गएछ भने सिधै तल बाटो तल त्यहाँ फेरि पुग्ने। यहाँ छ हाम्रो, हामी चाहिँ यहाँ पुगेर आएको।
Thank you for watching this video. Don't forget to like, comment, share, subscribe.